उदाहरणको लागि साइबर ब्युरोको जानकारी अनुसार करिब 14 करोड रुपियाँ।
अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पाल्पाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थाङ्काका कुराहरू छन्, यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि
बनाउनको लागि खोलिएका
गर्दाखेरि।
शब्दहरू मर्यादा विपरीत छ। यहाँले प्रयोग गरिरहेको शब्द अपमानजनक छ र यहाँलाई म फेरि ध्यान आकर्षण गराउन चाहन्छु। मैले भनिरहेको छु मान्य सदस्यहरू, मैले भनिरहेको छु। मान्य सदस्यहरू, मैले के भन्न खोज्दैछु सुन्ने धैर्य गर्नुहोस् न। मान्य सदस्य एकोहोरो बोलिरहनु भएको छ। मान्य सदस्य हर्कराज राई, तपाईँ निरन्तर एकोहोरो बोलिरहनु भएको छ। म केही भन्न खोज्दैछु, धैर्य गरेर सुन्नुहोस्।
फेसबुक स्टार्जरमा स्वाधीनताको पक्षमा उभिनको निम्ति मलाई रोक्छ भने तपाईँको चाहिँ एक मिनेट नलगाइकन, एक मिनेट नलगाइकन।
श्रम संस्कृति पार्टीले चुनाव जितेर के गर्छस् भन्थे जनताले। श्रम संस्कृति पार्टीले चुनाव।
सभामुख महोदय, म अगाडि नै बोलिसकेको छु। यो जुन हाम्रो कृषिको जुन एउटा ऊ छ, कृषि बारेमा जुन एउटा ऊ छ, किसानको बारेमा छ, यो जुन 2 करोड जुन छ नि, 2 करोड।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
2 करोड लगानी लगाउनेलाई जुन 40% जुन छ नि त्यो योगदान, त्यसमा हामी फिर्ता एक रुपियाँ फिर्ता लिँदैन।
मान्य सदस्यहरू, मान्य सदस्य जोग कुमार बरबरिया यादवले पेश गर्नुभएको खर्च कटौतीको प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त खर्च कटौतीको प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य सदस्य जोग कुमार बरबरिया यादवले राख्नुभएको उक्त खर्च कटौतीको प्रस्तावहरू बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
कार्यकारलाई पानी खाइ जिस्काउला फेरि। पानी त खानु पाइन्छ। चर्च। अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर। हुन्छ। कार्यकारलाई।
छैन सभामुख महोदय, मन्त्री त चाहिन्छ। मन्त्री नभए म चुपचाप बस्छु, के गर्नु, बाध्य भयो हेर्नुहोस्। मेरो बाध्यकारी स्थिति हो हेर्नुहोस्, मेरो आफ्नो इच्छा चाहना बिल्कुल होइन र तपाईँहरूलाई मान्यज्यूलाई नि सजिलो हुन्छ।
मान्य सदस्य अगाडि बढौँ न, आफ्नो विषयवस्तुमा अगाडि बढौँ। मन्त्रीज्यूहरू हुनुहुन्छ, अरू मन्त्रीज्यूहरू नै आउनुहोला, आउनु भए पनि थियो।
अहिले मन्त्रीज्यूहरू भएको विषयवस्तु उहाँहरूको मन्त्रालय अन्तर्गत कुरा होला तपाईँको, त्यस कारणले मान्य सदस्य अगाडि बढौँ।
सम्मानीय सभामुखमा म दोहोरो वार्ता यताउति सवाल गर्न चाहने, तपाईँ मेरो लागि सम्मानीय हुनुहुन्छ। अब मैले त मिल्दैन, मिल्दै मिल्दैन, त्यहाँ म जान सक्दिनँ, बाहिर पत्रकारले सोधै सोधै गर्छ, कसरी जवाफ दिनु मैले? हेर्नु त्यो सम्भव छैन। पत्रकारले सोधेर मलाई जानै दिँदैन हेर्नुहोस्। अब के गर्नु, बहुत गाह्रो चिज हो होइन। तपाईँले अलिक व्यवस्थापन गर्न सक्नु भएन जस्तो लाग्छ म त गाह्रो छ हेर्नुहोस्। अब यहीँ बसेर
मान्य सदस्य अगाडि बढौँ न, उभिराख्दा अप्ठ्यारो भयो। मान्य सदस्यलाई अगाडि बढौँ।
मैले सवाल जवाफ गर्न चाहिनँ सभामुख महोदय।
मान्य सदस्यको विषय मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य अगाडि बढौँ, आफ्नो भनाइ राखौँ।
मैले सभामुख महोदय म निवेदन गर्न चाहन्छु, मैले बाध्यता बताएँ नि, मैले भरे यो सदनबाट त्यहाँ जाने साथ मेरो स्थिति हालत के होला हेर्नुहोस्, ठुलो सङ्कट हुन्छ नि त्यहाँ हेर्नुहोस् होइन। आफ्नो कुरा राख्दाखेरि सम्बन्धित मन्त्री नहुँदाखेरि मानिसले त मलाई प्रश्न गर्ने भयो, त्यसमा मैले जवाफ दिन सक्दिनँ सभामुख महोदय।
मान्य सदस्य, मैले मान्य सदस्यले राखेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। त्यसकारणले मान्य सदस्यलाई अगाडि बढौँ। हामीले गर्ने मान्य सदस्यको विषय ध्यानाकर्षण भएको हुनाले सचिवालयले त्यो विषयमा काम गर्छ। मान्य सदस्य अगाडि बढौँ, विषयवस्तुमा अगाडि बढौँ।
म अगाडि जान सक्दिनँ सभामुख महोदय, सम्मान्य सभामुख महोदय, सम्भवै छैन। तपाईँ 9वटा मन्त्रालयको छलफल गरिराख्नु भएको छ भने दुईवटा मन्त्री मात्रै कसरी भयो त? मेरो आँखा कमजोर भयो त्यो त होइन जस्तो लाग्छ। 9वटा मन्त्रीमा 9वटाको यहाँ छन्, 1 2 3 मा भनिदिउँ सभामुख महोदय, मलाई कण्ठ गरिदिउँ कि म पढ भनिदिउँ? यो त छ नि त, यसो गर्नु भएन सभामुख महोदय, स्थिति त नबिगारौँ न, मेरो यति मात्रै अनुरोध हो।
मान्य सदस्य अगाडि बढौँ न, विषयवस्तुमा अगाडि बढौँ। मान्य सदस्यको विषय चाहिँ सभामुखलाई ध्यानाकर्षण भएको छ।
सम्माननीय सभामुख महोदय, म तपाईँको कुरा अक्षरशः पालना गर्छु, तर अहिले सक्दिनँ। किन सक्दिनँ? यो त विधि र स्थिति त म तोड्न सक्दै सक्दिनँ। म यहीँ बसिदिन्छु अब,
मान्य सदस्यहरू, यो बैठक आजै 15 मिनटको लागि स्थगित हुन्छ।
होइन नि, खोइ त मन्त्री। अब अरू यसो हेर्दाखेरि चाहिँ रोस्टरमा गयो कि खालि मन्त्री माग गर्छ भन्ने पनि होला, तर त्यस्तो होइन मान्यज्यूहरू। यो त विधिपूर्वक चलाउने भने त 9वटा मन्त्रालयमा छलफल गर्दै दुईवटा मन्त्री हुँदाखेरि कसरी कुरा राख्न सकिन्छ? हाम्रो कुरा कसले सुन्दिने? सदस्यहरूलाई कुरा भनेर मिल्दैन क्यारे, के गर्नु सभामुख महोदय? सभामुख महोदय, मन्त्री त डाक्नु पर्यो नि। अब तपाईँले 7 जना मन्त्री डाक्नुहोस्, त्यसपछि म दन्दाने राख्नु पर्यो। बाध्यकारी भयो, अस्ति पनि त्यसै भन्नु पर्यो। कस्तो मेरो बाध्य छ भने परिस्थितिले सिर्जना गर्छ सभामुख महोदय, तपाईँ आफै सम्झिनु त। अब परिस्थिति त्यस्तो छ, के गर्नु? 2 जना मन्त्री हुनुहुन्छ, खै 7 जना मन्त्री कहाँ जानुभयो, के गर्नु? अब म त्यत्तिकै बसिदिन्छु फेरि। अस्ति पनि बसेँ नबस्यौँ भन्दा भन्दै बाध्यकारी सिर्जना आज पनि। ल तपाईँ विधिसम्म चलाउने भने डाक्नुपर्छ, नडाकेर कसरी विधिमा चलाउनु पर्यो? जे पाए त्यो गर्ने हो त यो सदनमा।
महेश बस्नेतलाई त पाइकी खानेर उडाइदिन्छु म। महेश बस्नेतलाई म खुल्ला रूपमा के भन्छु भने नि, यदि त्यसका बाउका हिम्मत र दम छ भने नि महेश बस्नेत सिङ्गल सिङ्गल हानु माइती घरमा। ल भोलि बिहान 12 बजे आइज यहाँ यी माइती घरमा, एक हात काफी छ महेश बस्नेत तिम्रो लागि त। म एक हात, तिमी ल दुई खुट्टा चाहिँ दुई हात, दुई खुट्टा दुई हात ल आऊ ल। महेश बस्नेतसँग हान्छु महेशसँग ल। कोही छ कहाँ गुन्डो आउनु पर्ने भए एक्लै आउँछु म ल।
हामी नाङ्गै जन्मेको नाङ्गै बस्दा पनि हुन्छ भन्छ विज्ञानले। तपाईँ र म लुगा खोलौँ त अहिले? खोलौँ त? तपाईँले लुगाले ढाकेको भित्र कस्तो अङ्ग छ, के अङ्ग छ भन्ने मलाई थाहा छ राम्रो, मेरो पनि तपाईँलाई थाहा छ। विज्ञान भनेको त्यो हो क्या। अब थाहा भएको कुरा के लुकाइराख्ने भनेर।
म ऋण खान्छु तर तिर्दिनँ भन्ने त उही मेरा काकाको तर्क जस्तो भयो त।
रन्डीको बान राणीको छोरो।
तपाईँ 600वटा बाँदरको हत्यारा।
हत्यारा होइन साथी, जनताले मारे, मैले सहयोग गरेँ, त्यो बुझ्नु। तपाईँ यो बुम बोकेर जानु नि एकचोटि, बाँदर मार्नु हुँदैन भनेर मकैबारीमा पुग्नु त कुटाइ खाएर फर्किनु भएन भने थुक्क मलाई पिसाब फेर्नु मुखमा। कुखुराको चल्ला त्यहाँनिर जिउँदै पुलिसले मार्दै गरेको हुन्छ, सब तिनीहरूलाई थुन्नु परेन।
हत्या नै हो नि त, त्यो मारेको भनेर तपाईँले खुल्लाम खुल्ला भन्नु त हत्या होइन र?
होइन, तपाईँ शाकाहारी कि मांसाहारी?
स्वीकार्नुभयो तपाईँले। म शाकाहारी। शाकाहारी।
कुकुरलाई जुका पऱ्यो नि औषधि गर्ने ठोक्नुपर्छ। जुकाको प्राण होइन, जुका बाँच्न नपाउने, जुकाको पनि त स्वास्नी होला, जुकाको पनि त छोरा होला, जुकाको पनि त सन्तान उत्पादन हुनु परेन, अन्त्य भएन, कहाँ पाइयो त्यसरी? एउटा कुराले यो कालिदासलाई हेरेर अरूले शिक्षित भएको थियो क्या। मलाई विद्वान हुनु छैन, म पाखे हो, 6मा 6 कक्षा पढेँ, जुका पनि प्राण हो, हजुर उसले पाउनुपर्छ, भोलि म उडुस मारेर पाइँदैन भनेर आउँछु यहाँ।
पायो? लामखुट्टे मारेर पाएन भनेर आउँछु म यहाँ। पाइयो? हावादारी हावादारी बसिदिन्छु।
अब तपाईँ धर्ना बस्नुहुन्छ हो?
पागलै पागल भएको ठाउँमा अर्को एउटा पागल हुन्छ, के नापिन्छ? देशमा पागलको कमी छैन, एउटा थपिन्छ, अरू केही हुन्छ?
भनेपछि यहाँ जति पनि जनावरको संरक्षण गर्नु पर्यो भन्ने आएका उनी पागल हुन्।
होइनन्। आदि शिक्षा भएका पागल भन्न मिल्दैन। यहाँ चाहिँ कस्तो भने कुकुरलाई पशु देखे, अनि त्यही कुखुरा फेरि कुखुरा खुट्टा ल्याएर पुरा बाँडिरह, अनि कुखुरा चाहिँ मारिदिने, कुखुरा चाहिँ मारिदिने। कुखुराको पनि त लोग्नी छ भाले, अन्डा पार्नु पर्यो, त्यो अन्डाले नयाँ जीवन हेर, अन्डा किन खाइ, जन्मिने नभए खाइदिने भने कमसेकम कुखुरा त त्यो अलिकति संसार त जित्यो नि त।
तपाईँ धेरै नहल्लिनु है, कमिला त किन लाग्यो फेरि तल।
हो, यो मर्नु हुँदैन ल है, सरी सरी है, मर्नु हुँदैन, मर्नु भनेपछि हुँदै हुँदैन।
भनेपछि तपाईँ त माछा मासु खाँदै खानुहुन्न होला है?
म त खान्छु, यस्तो हो संसारमा
तपाईँ त बाँदर मारेर पनि खानुभएको अनुभव होला नि कि छैन?
छैन। मैले बाँदर
कुद्दा कुद्दै लखड्दा लखड्दै बा मरेर पक्लकै कस्तो हुन्छ भनेर चाख्नुभयो कि?
म त दुई तिन ढुङ्गा त हानिदियो, मैले बाँदरलाई हानिदिएँ। त्रिशुलीमा जाँदा उहाँ सर के मकै खानिदिने, उहाँ भगडे।